जा त पनि रोप्न जा। किन? जा न रोप्न।
मुतुरीले नुहाइछ त। यहाँ त यस्तो राम्रो फोटो हरायो त, हरायो त। गर्मी पनि अलिअलि होइन, फर्किने आमै आइनन् साथी,
हुँ?
फर्किने आमै आइनन् साथी।
रिस उठ्ने।
ठिक्क हुने खालको किन्दिस् टी सर्ट? कटु थिएनन्, कटु पनि थियो होला नि त।
राम्रा थिएनन् क्या टी सर्ट चाहिँ।
भइगयो टी सर्ट भने गर्मीमा राम्रो हुन्छ नि त। अस्ति मैले ल्याए जत्रै हुन्।
समिज पनि दुइटा दुइटा टी सर्ट।
500 कतिले?
500को किनिन।
30 रुपियाँ गोटा
अँ।
भइगयो त। यहाँ मैले गिता लगाउनुला त भनेर है भनिरहेको छु। यताबाट आएर एकछिन आइसकेर त कस्तो घाम लागेर पनि अल्छी लागेको क्या मलाई, धेरै घाम छ कि आज।
त्यही भर्खरै पो लाउनु पर्छ।
टिका चाहिँ मुछेर लगाइदियो हुन्छ
जानु
रङ ल्याएको त्यही मुछेर लगाइदिँदा हुन्छ नि त।
यही हिलोको भइहाल्छ नि टिका।
त्यही बाल्टीमा मुछेर लगाइदियो नि भइहाल्छ नि।
राम राम यो गरेर त के हो?
हिलाको टिका चाहिँ लाउने बेला भएको छैन।
लाउनु पर्यो नि त, रोपाइँ सकेका दिन मैजारको के लाउँछन् त? बिउरा हिलो त हो, फुल बिउ हो। टिको लाउनु पर्यो हिला भने टाउको दुख्ने हुन्छ मान्छे, टाउको दुख्ने कसलाई छ?
टिका लाउने नि त भान्जीले हो आज
भान्जीको टाउको दुख्दैछ, तपाईँहरूको टाउको दुखेन कसलाई लाउनु?
तलाई खाने नि भान्जीले हो आज।
हामी टाउको दुखेको छैन, टाउको दुखेन, आज मैजारको दिन त लाउनै पर्छ।
भान्जीको खेत हो अनि अर्काले बल्न पाउँछ। भान्जीले हो लाउने, भान्जा भान्जीले के अरूले होइन।
भान्जीलाई पनि हामीलाई पनि लगाइदिनु।
जोगाउँछौ भान्जा भान्जीले चाहिँ जोगाउँछौ।
हो
लाउनु पर्ने नि भान्जा भान्जीले हो आज। हाम्रो खेत हो र,
भान्जा भान्जीले त्यो घरका मान्छेले लाउनु कि नलाउनु?
हाम्रो खेत हो र।
रोपेको बेला के रोप्नु? के अरे भनिहाल्नु होला नि।
राम्रो हो त।
मेरो छोरी पछि किन भाउजू भन्छु भन्दा नि मिलाइदिन्छु। त आउँदै आउँदैन त भन्न त तिमी अब सृष्टि सङ्गीतलाई त तिमी भन्छु अनि जमाना तिमी तपाईँ हजुरको छ क्या अब। तपाईँ त्यसो लाग्नु न मेरा दिदी। आउनु।
भिडियो गरेर के
के को क्यामेरा? मोबाइलको क्यामेरा के
सेल्फी?
क्यान्डी राम्रो बोल्नु है भिडियो गरेको बेलामा।
अस्ति आन्टीले के भन्नुभयो? Selfie mobile.
Selfie mobile.
मान्छे नि अलिक गरम खालका अलिक। अनि ओजनीले खालका छ नि त मान्छे।
मेरो पनि गर्मी भएको
हो के हो त नि? ज्यान हेरेर पनि कुरा गर्नु नि हौ अलिकति।
अब फेरि के भन्नुहुन्छ तपाईँ?
राम्रो निकाल्नु है फुसफुसे गरेकै थिएन, आजै गर्नु पर्यो।
घर धनीलाई जाडो भइरहेछ, घर धनीलाई जाडो भइरहेछ, लुगा हेर्नु नि त्यो सर्टहरू।
त्यसैलाई हो, असार किन्छ कि त्यसलाई घुमाउनु मात्रै।
अर्थमा अरामा ज्याकेट लाउनु भइरहेछ।
त्यही त भनेको,
जाडो भएर नि
अनुहार कालो भयो नि जिउ त गोरो होस् भनेर नि हौ।
त्यो त गर्मी भएर लगाएको नि ज्याकेट।
त्यो त हो।
नेपाली भए त भने विदेशी।
त्यो गर्मी भएर लगाएको थाहा छैन।
अब त्यही भएर त ठिकै होला साथीभाइ नै विदेशी, बुढो नै विदेशी।
कुन हो त बिउ खाने बेला?
बुढै विदेशी।
घरमै हुनुहुन्छ त नि।
एक दुईवटा पुग्दैन क्या हो यो?
क्यामेरा घुम्दा खिच्दै रुन्छ त भकारी त मै पो भइछु त है। लुते मान्छे भकारीमा
सबै डुब्छ हेर्नु त, म त यहीँ यत्तिकै
पुर्यामै पुर्या मेला।
यो बिउ छर्ने काम
पुग्छ म
सबै डुबिरहेछ।
ठुलो बिउ ल्याएर भकारी भनेको त मान्छे है।
लामो बिउ चाहियो यता, यता लामो बिउ चाहियो। त्यो लामो बिउ के राख त्यहाँ
जेठो
भकारी, त्यत्रो दुई मुठा राख्नुपर्छ त, यहाँ पुगेन भने
मान्छे नि हो, मान्छे नि, कान्छी होइन।
यहीँबाट फालिदिन्थ्यौ।
भनेको त
कसैको टाउका लाग्दैन।
मेरा छोराको कुरै सुन्दैन भनेर नकरा छोरा भन्नुहुन्छ आन्टी फेरि। खै
ल यहाँ डुबेर म यहाँ आइपुगेँ, त्यो रोप्दै
भकारी भयो त बस्न पाउँछ होइन।
हजुर बिउ डुबेर त म यहाँ आएँ।
रातैभरि बसे पनि हुन्छ है भकारी भयो। भरे छुचुन्द्रा मुसा आएर साइड साइडमा
पानी पल्टाउँछु।
बिउ यताबाट आउँछ नि। होइन अघि त धेरै थियौँ त, अहिले त घटी पो सकेछौँ नि।
यता सर दिदी, यता।
हो नि।
चार पाँचजना गइसक्नुभयो।
राम्रो हुन्छ, घाँटिँदैन चोटिँदैन ठुलो घरमा।
4 महिना जानुभयो।
यहाँ आऊ है, कहाँबाट टाउका हाँटेर माथि आऊ।
म यहीँ आइहाल्छु नि, नडराउनु। त्यहाँबाट उता जानु पनि म यता आउँछु।
घरबेटी आमाको खिच त।
एटेरिका।
यी आमालाई जाडो भएको सहयोगले टलटलपुर घाम लागेको बेलामा भन न त्यहाँ।
पानी ठिकै।
कति मजा आइरहेछ।
मजा आयो तपाईँलाई आज राखिदिनु पर्ने थियो दुइटा।
हुन्छ, राखिदिइराख्नु न,
अनि एउटा सासु ससुराको भकाली, एउटा छोराबुहारीको भकाली दिदी आइसक्यो निकाले।
ठिकै छ नि त।
अझै एउटा थप्ने बेला भइगयो नि फेरि।
छोरा परिगयो आफ्नो त यही खेत पर्छ होला, त्यही पनि रोप्दै गरौँ न।
यो त बाबैको भन,
बाबैको भयो नि,
खाना त मै हो भन।
आमै त हामी त हो नि, बाबै आमै छोरा छोरी।
बाबै
आधी ठुलो आधी सानो आधी ठुलो आधी सानो बिउ।
हुन्छ, लास्टमा त आन्टी नै पर्नु भयो त।
सबभन्दा छिटो रोप्ने मै हो, यहाँ हिलाइछु देखा तेरामा लगाएर।
देखाएको थियो।